आज संसदीय समितिमा चाहिँ रवि लामिछानेले हाम्रो टाइमको वेस्ट भयो, यसरी पनि हुन्छ, विधेयकहरूमा दफादार छलफल गरौँ, अरू समसामयिक विषयमा यो सबै सांसदले पालैसँग बोल्ने कुराले समय मात्रै वेस्ट हुन्छ। जुन हिसाबले उनले सङ्केत गर्न खोजेको थिए प्रहरीको विषयमा, जेलको विषयमा हो भने सम्बन्धित व्यक्तिहरूलाई ल्याऊँ, सोधौँ, एकजना पर्सनले भने हुन्छ नि त, किन सबै सांसद बोल्ने त्यो विषयमा भन्ने किसिमले अभिव्यक्ति दिए। यसलाई चाहिँ कसरी हेर्नुपर्छ र अहिलेका गृहमन्त्रीलाई काम गर्न सजिलो पनि छ?
राष्ट्रसेवक पुलिसलाई घरमा काम भाँडा माझेर बस्छ हाम्रो प्रहरी, लुगा धोएर बस्छ। ल बोलाउनुहोस् फेरि त, 200 जना मैले बोलाइसकेको छु, थप बोलाउनुहोस्। थाहा छैन, किन थाहा छैन? आई साहबलाई थाहा हुन्छ, थाहा भए थाहा पाउनु पऱ्यो नि।
कुनै पनि रूपमा कसैलाई जोगाउन, कसैलाई नजोगाउन अथवा चाहिँ त कुनै पनि रूपले दुरुपयोग हुन दिइने छैन।
आँट त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन। 4-5वटा दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आँट त फेरि हेर्नुभयो होला तपाईँहरूले, आँटको कमी छैन। अब तपाईँसँग ताकत छ, उहाँले आँट गऱ्यो भने कसैले टेन्सन, यो टेन्सन लिनै पर्दैन। तपाईँको चाहिँ नि सङ्ख्या, ताकत र उहाँको आँटले यो देशमा अहिले 1 घन्टामा नेक्स्ट आवरमा सुशासन कायम हुन्छ, तपाईँ हामीले चिन्ता गरेको। तर त्यो कहाँ प्रयोग भइरहेको छ, कहाँ प्रयोग भइरहेको छ? मैले यहाँ तितो कुरा गरेर अर्थ भएन। अनुसन्धान गर्दा गर्दैका मान्छेहरू चाहिँ तपाईँ सारिरहनु भएको छ, त्यो ताकतलाई कहाँ प्रयोग गरिरहनु भएको छ? देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ कि मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ? अहिले तपाईँहरूले बोल्न मिल्दैन, दुईवटा ठुलो पार्टी छ, एक ठाउँमा भएको छ, यो दुईवटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँहरूले यो गर्नुभयो भने तपाईँ सडक र सदन कसरी हल्लाउनुहुन्थ्यो मलाई पनि थाहा छ। It's all right, हामी हेर्छौँ, शुभकामना छ। म त प्रतिपक्ष त बोल्नु पऱ्यो नि भन्दैछु, कमजोर प्रतिपक्ष छ, यति आवाज त मैले ननिकाले कसले निकाल्ला?
कर्मचारीको सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझिदिनु भयो भने राम्रो हुन्छ।
यसलाई चाहिँ कसरी हेर्नुपर्छ र अहिलेका गृहमन्त्रीलाई काम गर्न सजिलो पनि छ? मैले जस्तो बालुवाटार र बालकोट हेरिरहनु पर्दैन, तपाईँहरूसँग शक्ति छ सङ्ख्याको, मसँग त त्यो शक्ति पनि भएन भन्ने किसिमको आशय दिएका छन्। यसलाई कसरी हेर्नु भएको छ?
अनि त्यो पावरै नभएको मान्छे पौडी खेल्न किन जान्छ पोखरीमा? जसलाई पौडी खेल्नै आउँदैन अनि त्यो पानीमा हाम फालेर हुन्छ त? त्यसो भए उनले त गल्ती गरेका रहेछन्, किन 21 सिटैले गृहमन्त्री लिनु हुने रहन्छ भन्ने कुरा चेतबाबा कहाँ चाहिँ भए? र उसले संसदीय समिति हो नि त्यो, होइन भने त संसदीय समितिमा भएका सांसदहरूले बोल्न पाउनु पर्दैन? अनि अरू सांसदहरूलाई भुसुना सम्झेको? तपाईँको समानुपातिक सांसदहरू त राम्रो बोल्छन् त। तपाईँकै 21 जना सांसदमध्ये आधा सांसदहरूले संसदमा डाटाबेसमा बोलिदिएर संसदको गरिमा बढाएका छन्। त्यो कुरालाई बुझ्नुहोस् रविजी, तपाईँ अलिकति फेसबुकै आन्दोलन गर्नुहुन्छ भन्ने कुरा हो, तर तपाईँका साथीहरूले त्यहाँ डाटाबेसमा बोलेर संसदमा यसरी बोल्नुपर्छ, यस्तो डाटा चाहिन्छ भन्ने कुराको स्थापित जनमानसमा गरिदिएका छन्। अब फेरि तपाईँ सांसदहरूलाई बोल्न किन बोल्नु पर्यो भन्न थाल्नुहुन्छ? पत्रकारिता हो र दुईवटा ब्यालेन्स मिलाए भइहाल्यो, पत्रकारिता होइन नि त्यो त। त्यहाँ त के भने समय वेस्ट होइन, जति बढी कुरा गर माझियो त्यति राम्रो आउँछ।
मैले अगाडि बढाएका फाइलहरू तपाईँले पनि अगाडि बढाउनुहोस् भनेर गृहमन्त्रीलाई आग्रह पनि गरेँ।
त होइन सुन्नु एउटा
मसँग त 21 सिट मात्रै थियो, मसँग साहसको कुरा गर्नुहुन्छ, साहस थियो त तपाईँहरूले पनि देख्नुभयो, तर मसँग सङ्ख्या भएन, शक्ति भएन, तपाईँले त्यो चाहिँ अगाडि बढाउनुहोस् न मैले खोलेका जति फाइलहरू भनेर भने। कङ्ग्रेसका लेखकले त्यो सक्छन्
उहाँले सुन्नु एउटा उहाँले खोलेको फाइल कैलाश सिरोहीको हाजिरी जमाउने कसले छोड्यो? विजय मिश्रले छोडेको हो कि अहिले गृहमन्त्री छोडेको? उही गृहमन्त्री हुँदा छोडेको होइन। सुनको फाइल कृष्णबहादुर महरा हाजिरी जमाउनु कसले छोडेको? अहिले गृहमन्त्री छोडे हो। त्यो उपराष्ट्रपतिको छोरालाई सुनबाट चोख्याएको कसले हो? अहिले गृहमन्त्रीले हो कि त्यतिखेर गृहमन्त्रीले हो? त्यसै गर्दा मैले बढाएको फाइल होइन, तिमीले त बढाएको फाइल सबै रफादफा गरिसक्यौ। तिमीले गिरिबन्धुको टिएक्सको फाइल बढाएको थियौ? प्रश्न मेरो। तिमीले भुटानी शरणार्थीको फाइल बढाएको थियौ? प्रश्न मेरो। तिमीले सहकारीको फाइल अगाडि बढाउन सहयोग गर्यौ? राजीनामा दिएर सहयोग गर भन्दै थियो नि मान्छेहरूले, होइन? केही कुन फाइल चाहिँ, कुन चाहिँ फाइल अगाडि बढाएको त ल भन्नु त? एउटा फाइल गफ दिएर हुन्छ? जनताले बुझिसक्यो अब तपाईँ गफाडी हो, कुरौटीहरूको संसारमा तपाईँ पनि रमाइलिनुहुन्छ। तपाईँले भन्नै पर्दैन, गरेर देखाइरहेको छ नि त। फाइल बढिसक्यो, फाइल बढिसक्यो, श्याम ग्यावालीको सर्टिफिकेटको फाइल बढिसक्यो, श्याम ग्यावालीले अरूसँग गरेको साँठगाँठको फाइल उठिसक्यो।
भनेपछि गफ मात्रै दिइरहेछन् रविले।
बरु तपाईँको फाइल चाहिँ अब बढाउनु पर्ने देखिएको छ त्यहाँ, किनभनेदेखि तपाईँलाई सहकारीबाट बचाउनको लागि श्याम ग्यावालीले कस्तो तपाईँसँग रोल खेले, अथवा मुकुल ढकालले भनेअनुसार डिएसपीबाट एसपीमा बढुवा हुँदाखेरि एक नम्बरको बढुवा भयो होइन, अरूसँग अमेरिकामा पैसा लिएर बढुवा भयो भने त्यसको चाहिँ फाइल खोल्नु पऱ्यो बरु। एक नम्बरको चाहिँ बढुवा नभएर सिनियरको अरूको बढुवा गर्नु तपाईँ गृहमन्त्री भएपछि तपाईँको फाइल तयार गर्नु परेन। अनि मैले धेरै फाइल खोलिदिएको छु अरे, तपाईँले कुनै फाइल खोल्नु भएको छैन। खोलेका फाइलहरूलाई पनि रफा दफा गर्न खोल्नु भएको थियो, मिलाउनको लागि खोल्नु भएको थियो। सुन काण्डमा तपाईँले के चाहिँ गर्नुभयो, के लक्षण पाटो लगाउनु भयो? अब तपाईँलाई बताउँछु, फाइल खोल्ने हिम्मत भए तपाईँले त्यो भुटानी शरणार्थीको केसमा अलिकति चम्केर बोल्दै थियो त्यहाँनिर एक दुईजना सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यसमा टेकनाथ रिजालले भनेको बयानको आधारमा प्रधानमन्त्री भइसकेका प्रचण्डलाई कारवाही गर्नलाई तपाईँ खोइ बोल्नुहुन्छ? किनभने टेकनाथ रिजालले भनेको छ मलाई प्रचण्डले उनको के मिसन छ त्यसमा सहयोग गरिदिनुहोस् भनेर, टोपबहादुरको मिसन सहयोग गरिदिनु भनेर मलाई भनेको हो भनिसकेपछि तपाईँ गृहमन्त्री हुँदाखेरि तपाईँको मुखमा टेप लगाएको थियो। त्यो टेकनाथ रिजालले भनेको त्यो भन्यो भने त तपाईँले पनि र तपाईँका कुनै पनि 21 जना सांसद कहिले पनि बोलेनन् नि। त्यो बौद्धिक गायक त्यो छ एकजना बौद्धिक गायक के अरे स्वर्णिम वाग्ले, खै उसले पनि त्यो त बोल्दैन नि त।
उनी बौद्धिक गायक हुन्, उनको विषयमा त संसदमा कुरा पनि उठ्यो।
बौद्धिक गायक त हो नि किन?
उनले भारतको प्रभुत्व जुन हामीले मान्दिनपर्छ भन्ने कुराहरू चर्चामा आयो, उनी कोही बोलेका पनि रहेछन्। यो विषय मुकुल ढकालले पनि केही उजागर गर्न खोजे। त्यसपछि एमालेका सांसदहरूले पनि यो विषय उठाए र उनले चाहिँ हामीलाई के अराष्ट्रिय तत्त्व बनाउनु खोज्या हो भनेर प्रतिक्रिया पनि दिए संसदमा। त्यो हेर्नुभयो तपाईँले?
अनि अराष्ट्रिय तत्त्व त उसले उसको यदि मुकुल ढकालले बुद्धि पुऱ्याएर टेप गरेको भए नि उनी अराष्ट्रिय तत्त्व घोषणा भइसक्थे। जसरी सरिता ढकाललाई संसदबाट निकालिएको थियो नि एकपल्ट, थाहा छ नि सरिता गिरीलाई एकपल्ट जसरी निकालिएको थियो, उनले त्यो बोलेको प्रमाण भेटाएर, तर स्वर्णिम वाग्लेको प्रमाण जम्मा गर्न नभ्याएका रहेछन् मुकुलले।
गिरी
यदि त्यो प्रमाण फेला परेको भए उनलाई संसदबाट निकाल्न पनि प्रशस्त प्रमाण पुग्थ्यो। राष्ट्रिय राष्ट्रिय कुरा फरक हो। तपाईँ मुनरो डक्ट्रिनको कुरा गरेर जनतालाई अल्मलाएर, मुनरो डक्ट्रिनमा के भन्नु थाहा छ तपाईँलाई? मुनरो डक्ट्रिनमा अमेरिकाको राष्ट्रपतिले के भन्यो, त्यो मुनरो भन्ने मान्छे उसले के गरेको थियो भने हाम्रो वरिपरिको अमेरिकाको नजिकको साथी देशहरू, त्यहाँ एउटा मात्रै होइन 20-22 वटा देश थियो, ती सबै देशहरू चाहिँ एकअर्कासँग मिलेर बस्नुपर्छ, विदेशी अर्को बाहिरकोलाई त्यहाँ आउन दिनु हुँदैन, हामी एक हुनुपर्छ कुनै पनि सवालमा भनेर उनले भन्थे। त्यसमा दुईवटा देशले चाहिँ अझै विरोध गर्दै थिए, अलिक वामपन्थी सोच भएको, तिनीहरूलाई फकाइवरी के के गरेर दान दिएर अनुदान दिएर के गरेर उसले चाहिँ आफ्नो पार्न खोजिरहन्थ्यो धेरै लग्यो नि, किन त्यो भाइ फुटे गवार लुटे हुन्छ भनेर उसले चाहिँ के गर्थ्यो भने हामी एक हुनुपर्छ, ढिक्का हुनुपर्छ, नत्र यहाँ पस्यो भने फेरि यहाँ बर्बाद गरिदिन्छन् भनेर भन्थे क्या त्यतिखेर। तपाईँलाई त थाहा छ त्यतिखेर त शीत युद्ध पनि चलिरहेको थियो, अनि त्यसमा रुसको प्रभाव त्यहाँ बढी नहोस्, वामपन्थी प्रभाव नआओस् भनेर, प्रचार नआओस् भनेर उसले त्यो सोचेर गरेको थियो। सेम त्यस्तै हो सार्क सम्मेलन पनि जुन छ नि हाम्रो यहाँनिर सार्क हुन्छ नि, दक्षिण एसियामा मैले भनेको कुरा लागु होस् भनेर कुरा भारतले चाहन्छ। जुन कुरा बीपी प्रधानमन्त्रीको हैसियतले विश्व घुम्दाखेरि बीपीले जुन पनि देशमा, बीपीले आफ्नो डायरीमा लेखेका छन्, उसले के भनेको छ भने म जुन पनि देशमा जान्थेँ तपाईँले हामीलाई सहयोग गर्नु पर्यो भन्दाखेरि उसले के भन्थ्यो भने तपाईँ भारत मार्फत आउनुहोस् भन्थ्यो अरे, सबैले जसले पनि भारत मार्फत आउनु भन्थ्यो अरे। स्वर्णिम वाग्ले पनि के चाह्यो भन्ने उसले लेख्थ्यो भनेको कुरा उसले भन्यो होला जस्तो लाग्छ, किनभनेदेखि मुकुलले भनेपछि महामन्त्री पनि गएको थिए। भारत हामीलाई प्रधानमन्त्री बन्नु छ भने भारतले नेपाललाई भुटानी मोडलमा लान खोजेको छ, त्यसमा हामीले सहयोग गर्ने बाचा गऱ्यो भने हामीले चट त्यसले प्रधानमन्त्री बनाइदिन्छ भनेर लोभ देखायो। हेर्नुहोस्, त्यही भएर रहेछ। हेर्नुहोस्, प्रचण्ड र उनी मिलेका, म अन्तिममा अहिले प्रचण्ड उनी मिलेका छ नि, प्रचण्डले पनि एउटा पूर्व राजदूत, भारतीय राजदूत जो थिए नेपालको, तिनले लेखेको एउटा किताब थियो। त्यो किताब चाहिँ के थियो भनेदेखि नेपालको बारेमा लेखेको थियो, विश्वको उसको यो उसमा नेपालको बारेमा के लेखेको थियो, नेपाललाई भुटानीकरण गर्नको लागि, भुटान जस्तो मोडलमा लानको लागि भारतले धेरै ढिलो गर्दैछ भनेर लेखेको थियो क्या। हेर्नुहोस् है, त्यो निष्कर्षमै त्यही थियो। त त्यसको विमोचन प्रचण्डले गरेका थिए। हेर्नुहोस्, अनि भनेपछि प्रचण्ड भुटानी मोडलमा लानुपर्छ भन्ने पुस्तकको विमोचन गर्दै हिँड्ने, स्वर्णिम वाग्ले बौद्धिक गायक भुटानी मोडलमा जाने कुरामा हामीले साथ दियो भने हामीलाई प्रधानमन्त्री बनाइदिइहाल्छ भनेर लोभ देखाउने रविलाई।
स्वर्णिम वाग्ले बौद्धिक गायक हुन्,
मैले फर्स्टमै उसलाई बौद्धिक गायक भनेको।
उनी बौद्धिक होइनन्, गाउने मात्रै हो। बौद्धिकताको नारा दिने।
त्यही त राष्ट्रिय योजना सुन्न, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भए, यो गर्छु ऊ गर्छु भाषण त मजाले गरेँ नि, सुन्दाखेरि त एहे यो सिद्धान्त ऊ सिद्धान्त टाइँ टाइँ फिस, अनि त्यो त किन बौद्धिक गायक त भने गाए गाउन्जेल ठिक छ, त्यसो काम छैन त्यसको। त्यसो त्यसले मलाई बौद्धिक गायक मात्रै राजनीति गर्न सक्ने मान्छे होइनन्, कसैकोले डिपुट गरिदिएको व्यक्ति हुन् जस्तो लाग्यो मलाई होइन। त्यसले गर्दा मैले यिनलाई बौद्धिक गायक भनेको। भाँटहरू हुन्थ्यो क्या, हामी पहिले गाउँघरमा सानो हुँदाखेरि भाँट आउँथे गाउँमा, अनि यस्तो गीत गाउँथे, हामी पछि पछि सुन्ने, गाउँकै मान्छेहरूको नाउँमा गीत बनाइदिइहाल्थे क्या तिनीहरूले, अलिक जमिनदारहरूको नाउँमा फल्ना यस्तो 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 भने गीतै बनाइदिन्थे। अनि हामी धान चामल पैसा दिएर पठाउनु त बुवा आमाहरूले होइन, तर हामी चाहिँ एकदम सुन्थ्यौँ। यो हाम्रो घरमा एक घन्टा भाषा गीत गाएर जान्थ्यो, अर्को घरमा सबै घरमा जान्थ्यो, अलिक धनी पनि धनी पनि घरमा जान्थ्यो क्या त्यो भाँट। अनि त्यस्तै त्यो भाँटले कुकाएको, भाँटले त्यो गीत गाएको जस्तै उनको पनि त्यस्तो लाग्छ, कहाँ काम छैन, सुन्यो त सक्यो होइन। अब उनी पनि बौद्धिक आयो।
आज आरजु देउवा राजधानी विभागमा गइन् पासपोर्ट बनाउने ठाउँमा, र त्यहाँ चाहिँ उनले केही पत्रकारहरूले सोधेको प्रश्नमा हामी चाहिँ काम गर्न आएको, प्रचार गर्न आएको होइन, स्टन्ट गर्न आएको होइन भन्ने। तर राजधानी विभागमा लाइन छ, त्यो लाइन हटाउन छोडेर उनी पनि लाइन हेर्न गइन्, त्यो चाहिँ स्टन्ट होइन।
सुन्नुहोस्, लाइन कस्तो छ, किन त्यो लाइन भएन भने पहिले कुनै पनि समस्या समाधान गर्दा नि त्यसको कारणहरूको खोजी गर्नुपर्छ, बुझ्नुभयो? कारणको खोजी नगरिकन तपाईँले आदेश दिएर हुँदैन। निर्देशन जारी गर्ने, कतिपल्ट प्रचण्डले निर्देशन जारी गर्यो त कहिले लागू भयो, केही भयो? त्यही रविले पनि कतिपल्ट निर्देशन जारी गरेको थियो, कोही गर्छु उ गर्छु भने भयो त, भएन नि त। त्यसैले त्यसको कारणको उसलाई थाहा छ, किनभने उनी युएनमा काम गरेको मान्छे हुन् क्या, संयुक्त राष्ट्रसङ्घमा काम गरेको मान्छे भएकोले आरजु देउवालाई थाहा छ कुनै पनि कुराको कारण खोज्नुपर्छ। तपाईँ त हेर्नुहोस् न, बङ्गलादेशबाट विद्यार्थी ल्याउने क्रममा कस्तो हाहाकार भएको थियो, अरू भएको के अरे परराष्ट्र मन्त्री भएको भए त्यहाँ कुनै कुनै विद्यार्थीलाई कुनै घटना हुन सक्थ्यो, तर उसले के गरे, आफै खटिन्। उसले के गरिन्, फेस मिडियाबाजी गरिन् मात्रै गरिन् क्या, उनले त्यहाँ प्रत्येक कुन व्यक्ति, कुन विद्यार्थी, कुन गार्जन के समस्या पठाऊ व्यक्तिगत रूपमा हेर्थिन् उसले त्यो मेल अथवा उसमा सोसियल मिडियामा, र फोन गर्थिन् के गर्ने ल्याउने, भाडा खर्च छ कि छैन, प्लेनबाट ल्याउने, उडाएर ल्याउने कि गुडाएर ल्याउने कि बोकेर ल्याउने, आखिर सबैलाई ल्याइ छाड्यो नि। कुनै विद्यार्थीले गुनासो गरेर तपाईँसँग गरेको छ, कुनै मिडियामा गरेको छ, कति खुसी भएको छन्। यो त हुने बिरुवाको चिल्लो पात भने जस्तो पहिलो गाँसमै राम्रो भयो नि त परराष्ट्र मन्त्रीको। अब उनी आएका छन् त्यहाँ भने मैले के भने कारणको खोजी गर्नुपर्छ भन्दै थिएँ अघि मैले। कुनै पनि समस्या समाधान गर्नलाई आरजु देउवालाई थाहा छ, त्यसको पहिले कारणहरूको खोजी गर्नुपर्छ, त्यो कारण नै निदान गर्नलाई सक्नुपर्छ। फेसबुकमा बोलेर मात्रै हुँदैन। त्यही भएर उसले कारणको खोजी गर्नको लागि सबभन्दा उपाय के त भन्दाखेरि कारणको रिसर्च कसरी गरिन्छ, अवलोकन गरेर, अब्जर्भेसन एउटा रिसर्चको टुल हो, अर्को इन्टरभ्यू हो, हेर्नुहोस् है, अर्को फोकस ग्रुप डिस्कसन हो, अर्को केस स्टडी हो। उनले अहिले अब्जर्भेसन गरिन्। अब कोही मान्छेहरूसँग उसले विवाहको त के छ समस्याहरू सोध्नलाई कसैसँग इन्टरभ्यू पनि गरिन् तिनले, तपाईँलाई याद होला, त्यहाँ हेर्नुभयो होला, कसैसँग इन्टरभ्यू गरेर सोधिन्। यो रिसर्चको एउटा मेथोलोजी हो क्या, मेथोलोजी प्रयोग गरेर गरेन् क्या। त्यो रिसर्चको मेथोलोजी प्रयोग गर्न पत्रकारितामा 511H ल्याउनु त आयो उसलाई, के अरे हाम्रो रवि लामिछानेलाई, what where when who why how भन्ने आयो। छवटा कको त छक्क पार्ने गरी गर्न सके, मान्छेले छक्क त पारे, तर 2C भन्ने हुन्छ क्या, कज एन्ड कन्सिक्वेन्स, कारण र परिणामहरू सेकेन्ड, यो चाहिँ उनले खोजेनन् क्या कहिले पनि। अहिले मैले त्यही भएर उनी गृहमन्त्रीमा असफल भयो, तर यिनले कज एन्ड कन्सिक्वेन्स खोजेर त्यसको भेरिफाई गरेर जे हो कारण त्यो गरिसकेपछि के हुन्छ भने त्यसमा टोकन सिस्टम, राति बस्नु नपर्ने, एक हप्ता अगाडि बुक गर्ने ठाउँमा समय गर्न पाउने, यस्ता नियम विकल्पहरू हुन्छ नि त। जस्तै एक हप्ता अगाडि त्यसै फिल्म हलमा हुन्छ नि तपाईँलाई टिकट लिने गर्दा, त्यस्तै एक हप्तादेखि अगाडिदेखि तपाईँ कुन दिन आउने हो त्यो दिनको तपाईँ राष्ट्रिय परिचय पत्रको सिरियल बस्दाखेरि पनि तपाईँले घरमै भर्न पाउनुहुन्छ, तर तपाईँ कुन दिन त्यहाँ जाने हो भने त्यहाँ लेख्नुपर्छ, त्यहाँ ठ्याक्क क्युमा आइरहेको हुन्छ नि त। त्यस्तै तपाईँले मान्छेलाई त्यो क्युमा त्यही दिन कुन दिन क्युमा हो, कति नम्बरमा हो भने त्यो सबै सिस्टमबाटै आइसकेपछि त राति 4 बजी उठेर बस्नु पर्दैन नि लाइन त। अब यो टेक्निकमा चाहिँ के छ, यसरी गर्न खोज्दाखेरि के समस्या छ त, तपाईँले कुन कुन प्रयासहरू योभन्दा अगाडि गर्नुभएको थियो, कसरी असफल भयो र अब कसरी सफल हुन्छ भन्ने कुरा ती सबैलाई बुझेर उहाँले जुन अब सिस्टम पठाइदिन्छ नि, एक दिन ढिलो होला, 2 दिन ढिलो होला, एक हप्ता ढिलो होला, तर सिस्टम बसाइसकेपछि कहिले पनि त्यो असफल नहुने गरी बसाउनुपर्छ। त्यो गर्नको लागि हामीले आरजु देउवालाई सिकाउनु पर्दैन, किनभनेदेखि उनी इन्टरनेसनल सिस्टमको काममा बसेर आएको, नेपालको जस्तो हाटा गरेर आएको होइनन् क्या, उनी सिस्टममा।
आरजु देउवाले एउटा गुनासो पनि गरेछन्, म चाहिँ शेरबहादुर देउवाको श्रीमती भएको कारणले म माथि बढी आरोपहरू लाग्छ, म माथि बढी प्रहार हुन्छ भनेछन्। तर उनी त शेरबहादुर देउवाको श्रीमती भएकै कारणले मन्त्री भएकी हुन् भन्ने जमात पनि छ। उनले त्यो अवसर हो कि आरोप या उनीमाथिको त्यो अन्याय हो? उनी श्रीमती भएकै कारणले मन्त्री भएकी होइनन्।
सुन्नुहोस्, एउटा कुरा तपाईँलाई बताइदिउँ, नेपाली काङ्ग्रेसमा महिलाहरूको लाई बढीभन्दा बढी सङ्गठन ल्याउने काम एउटा नोना कोइरालाले गर्नुभएको थियो। हेर्नुहोस्, तपाईँलाई याद होला है, नोना कोइराला नाउँ सुन्नुभएको छ, डाक्टर शेखर कोइरालाको आमा। नोना आमाले महिलाहरूलाई सङ्गठनमा ल्याउन भरमग्दुर प्रयास गर्नुभयो।
त्यस पछाडि महिलामा कसैले गरेको छ भने त्यो आर्जु देउवाले हो। आर्जु देउवाले विभिन्न एनजिओहरू मार्फत जिल्ला जिल्लामा महिलाहरूलाई नै, भर्खरका महिला त्यो क्याम्पस पढेकाहरूलाई अथवा त्यो ग्रासरुटमा काम गरिरहेकाहरूलाई अथवा काम गर्न इच्छा भएका मान्छेहरूलाई विभिन्न समितिहरूमा राखेर जिल्ला जिल्लामा महिला अधिकारसँग सम्बन्धित, बाल अधिकार सम्बन्धी कामहरू गर्न लगाएर उनीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठीहरूमा सहभागी गराएर उनीहरूलाई सशक्तिकरण गर्ने कामहरू गरिन्, जसले गर्दाखेरि अहिले नेपाली काङ्ग्रेस सङ्गठनमा 101 महिलाहरू त्यहाँ स्थापित भएका छन्। यसको then त कसलाई जान्छ त भन्दाखेरि आर्जु देउवाको त्यो सामाजिक सङ्गठनहरूलाई जान्छ। यो कुरा नबुझ्ने त फल्लाको श्रीमती भनेर भन्छन्। वास्तवमा शेरबहादुर देउवालाई यहाँसम्म पटक पटक 5 पल्ट प्रधानमन्त्री हुनको लागि ब्याकग्राउन्ड बनाइदिनु हुन्छ नि, तपाईँलाई थाहा छ नि, नेपोलियन बोनापार्टको पछाडि को थियो भन्दा ऊ श्रीमती थियो भने जस्तै शेरबहादुर देउवाको पनि अगाडि बढाउनको लागि सहयोग गर्नेको रूपमा शेरबहादुर के अरे आर्जु देउवा थिइन्, जसले गर्दाखेरि उनलाई पनि शेरबहादुर देउवा बनाए। अब यो कुरा बुझ्ने मान्छेलाई थाहा हुन्छ कि भित्र बाहिर हेर्दा त के छ भने महिलालाई जसले अपमान गर्छ नि अति भयो भनेर अस्ति सुमना पनि कराउँदै थिइन् र आर्जु देउवा पनि संसदमा कराउँथे, किनभने महिला भन्ने बित्तिकै केही पनि गर्न सक्दैन भन्ने मानसिकता जुन नेपालीमा छ नि, फल्नाको श्रीमती भन्ने कुरा छ नि, यो नै गलत हो। किनभने महिला पुरुष बराबर हुनुपर्छ र जुन अधिकार उनले प्राप्त गरेका छन्, तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसलाई र एमाले मिल्नुपर्छ त पटक पटक डाक्टर शेखर कोइरालाले भने, तर त्यसलाई फाइनल टच दिने काम कसले गर्यो त भन्दाखेरि शेरबहादुर देउवालाई बोकेर लिएर गएर केपी ओलीसँग कुरा गरेर 2 घन्टा 3 घन्टा जुन वार्ता गरे, 4 घन्टै वार्ता गरे भनौँ न, वार्ता गरेर आर्जु देउवा त्यहाँ भइदिएकोले कुनै नोकझोक भए पनि त्यसलाई आर्जु देउवाले त्यसलाई सेटलमेन्ट गरेर आर्जु देउवाले भारतसँग अमेरिकासँगको जुन रिलेसनमा अलिक आफ्नो जुन स्थिति अगाडि बढाएका छन्, तपाईँले हेर्नुभयो भने अहिले भारतले शेरबहादुर देउवाभन्दा बढी आर्जु देउवालाई पत्याउँछ। यसका विभिन्न कारण छ, यो 1 घन्टामा सकिँदैन हेर्नुहोस्। तर तपाईँले हेर्नुभयो भने आर्जु देउवाले सबैसँग स्थिति र सकारात्मक राखेकी थिइन् र त अनि बल्ल केपी ओली पनि रिझिए त। यो राजनीति गरेको भने त कोही कसैसँग उनी बायस छैनन्। तर यहाँ के छ तपाईँलाई थाहा छ, तपाईँहरूकै मिडियाले अथवा धेरै मिडियाहरूले सिङ्गापुर भागिन् भनेको मान्छे वीरगन्जबाट आउँदै थिइन्, अनि लाज लागेन मिडियालाई? हेर्नुहोस् त, वीरगन्जमा नेपाली काङ्ग्रेसको एकजना नेता जो अहिले मन्त्री पनि भएको छन् होइन, उसको घरमा विवाहको जन्ती जानुपर्ने थियो अथवा विवाहको बेलामा त्यहाँ भोज खाना गयो, किन एउटा जानु पऱ्यो नि त, कर्टसी त निभाउनु पऱ्यो नि त। त्यो भोज खाना गएको बेलामा त्यहाँनिर शुभकामना दिन गएको बेलामा त्यो कुन चाहिँले सिमराबाट दक्षिणतिर गएको देख्यो, कुन चाहिँ एउटाले सन्काले सिमराबाट दक्षिण गएपछि अब इन्डिया गई भन्ने लागेको थियो हेर्नुहोस् मान्छेलाई। अब सिमराबाट दक्षिण नेपाल छैन हेर्नुहोस्, अब त्यो गइसकेपछि पिछा गरेर कम्तीमा बोर्डरसम्म हेरेर गरे हुन्थ्यो। सिमराबाट दक्षिण लागिन् भनेपछि भागिन् भनेर लगाइदिएछन् र मिडियाले छरपष्ट गरे। पछि मिडियाले आफै कुरीकुरी भयो, म त यहीँ छु भने यति बेइज्जत गर्ने, अब पनि त बेइज्जत नगर्नुहोस् कम्तीमा, अब त सिक्नुहोस्। हामी अर्काको भनाइको पछि पनि धेरै स्वार्थी मान्छेहरू संसारमा छन्, ती स्वार्थी मानिसको पछाडि लागेर मिडियाले जे पाए त्यही हाल्नु भने त मिडियाको विश्वास खस्किन्छ नि त। त्यसैले गर्दा तपाईँले हेर्नुभयो भने आर्जु देउवा अहिले जुन त्यहाँ गइन् त्यो काम गर्न गएकी हुन्, उसले काम गर्न चाहिरहेका छन्। हेर्नुहोस्, अब काम गर्ने बरु आइडिया तपाईँले सकारात्मक सोच राखेर अगाडि दिनुपर्छ।
आज विशेष गरी बालेन शाहलाई लक्षित गर्दै धरहरामा चाहिँ निःशुल्क पार्किङ गर्न हुन्न, किनभने गाडी लिएर आउने मान्छे धनी हुन्छ, किन निःशुल्क दिने भन्ने किसिमले र महानगरको क्षेत्राधिकारभित्र होइन धरहरा भन्ने किसिमले ओलीले एक किसिमले प्रवचन दिए, एक ठाउँमा अभिव्यक्ति दिए। यसलाई कसरी हेर्नुपर्छ? फेरि बालेन र ओलीको टसल बन्न लाग्यो
होइन, त्यसलाई त्यसो लिनु भने त्यो त अहिले बनाइदिएको त नगरपालिकाले बनाएको होइन, त्यो बनाएको सरकारले नै हो, नेपाल सरकारले हो। तर नेपाल सरकारले बिस्तारै त्यो नगरपालिकालाई हस्तान्तरण गर्नु नै उपयुक्त हुन्छ। तेरो र मेरो भनेर सम्पत्तिको कसै जनताको सम्पत्ति हो, नजिकको सरकार जो छ त्यसले हेर्ने हो। अब हेर्ने सबैभन्दा तपाईँले नजिकको सरकार भने त्यो हुन त
महानगरको क्षेत्र अधिकारभित्रमा चाहिँ पर्दो रहन्छ नि, धरहरा चाहिँ।
पर्दैन, त्यही नपऱ्यो क्षेत्र अधिकार जे छ भने किन अहिले त भर्खर भर्खर महानगर भएको कति वर्ष भयो? 7 वर्ष। के अरे तपाईँले स्थानीय सरकारलाई अधिकार दिएको 7 वर्ष भयो, के अरे 72मा संविधान बन्यो। अब यो संविधानको अन्तर्गत रहेर यो क्रियाकलाप भइरहेको छ। दोस्रो टर्म त अहिले के अरे मेयरहरू भएको छन्। अब यसले गर्दा के छ भने अब सबै कुरा एकचोटि दिन सक्दैन। तर मेरो भनाइ चाहिँ के हो भने सब के अरे सङ्घीयता भनेको के हो भने नि तैँले सिद्धान्त राज्यको निकायहरू मान्छेको घर दैलो नजिक पुगोस् भन्ने कुरा चाहिँ सङ्घीयताको सिद्धान्त हो। त्यसैले त्यो सिंहदरबार अथवा सिंहदरबार त कहाँ छ, यहाँ त देख्नुहुन्छ, अब त्यहाँ धरहरा त्यहाँ छ, त्यहाँ नजिकै काठमाडौँ महानगरपालिका छ।
भनेपछि सबभन्दा नजिकको सरकार त कुन हो त भन्दाखेरि काठमाडौँ महानगरपालिका हो, त्यस पछाडि प्रदेश हो, त्यस पछाडि सङ्घीय हो। त्यसै गर्दा तपाईँले के गर्नु पर्यो भने प्रदेशलाई जिम्मा लगाउने, प्रदेशलाई जिम्मा लगाउनु, सङ्घलाई जिम्मा लगाउने, सङ्घ आफैले भयो। तर कतिपय कुराहरू तपाईँले बिस्तारै लोकल गभर्मेन्टलाई बलियो बनाउनको लागि उसलाई जिम्मा लगाइदियो भने हुन्छ। उसले निःशुल्क गर्न सक्छु भन्दैछ, अनि तपाईँ पैसा कमाउने किन लागु लोभ गर्नुहुन्छ? उसले निःशुल्क गर्न सक्छ। तपाईँ एउटा म चाहिँ सुन्ने एउटा कुरा होइन,
तर त्यत्रो पैसा राज्यको खर्च भए अनि त्यो पैसा किन नउठाउने, किन निःशुल्क दिने? गाडी चढ्ने मान्छेले त पैसा तिर्न सक्छ भनिरहेछन् ओलीले।
सुन्न एउटा कुरा भनौँ, 270% बढी ट्याक्स लिएर गाडी किन्नु परेछ, याद छ नि तपाईँलाई? कहिलेकाहीँ एकजना वकिलले भन्छ नि त, 270% ट्याक्स लिएर महँगोमा गाडी पनि बेच्ने, अनि जब राख्ने पार्किङ पनि नदिने त, त्यत्रो महँगो ट्याक्स लिइसक्यो सुरुमै, अब कमसेकम त्यसलाई राख्ने ठाउँ त ठाउँ ठाउँमा पार्किङ बनाइदियो सरकारले त्यो। अनि उता जहाँ पनि चुस्ने, चरे खाने मुसे खाने भने जस्तो भयो क्या यो चाहिँ, जहाँ पनि चुस्ने होइन। त्यहाँनिर तपाईँले हेर्नु भने त्यो फेरि के छ भने, मैले भने होइन, डाक्टर सुरेन्द्र केसीले भन्दै हुन्छ, त्यहाँ डनहरूले त्यो चुङ्गी उठाएको स्टाइलले त्यो कर उठाएको त्यो पैसा गोलमाल हुन्छ, त्यो थोरै बुझाउँछन्, बढी पैसा चाहिँ तलदेखि मान्छे बाँडेर खान्छन्, अरबौँ अरब पैसा उठ्छ भनिरहेका छन्। अनि त्यसलाई तपाईँलाई थाहा छ, एकपल्ट म तपाईँलाई घटना सुनाउँछु। यो पहिलोपटक हामीहरू उहाँ जाँदाखेरि, मुस्ताङ जाँदाखेरि साथीहरूले के मुस्ताङ जाँदाखेरि आफ्नो गाडी लिएर नजानु है, त्यहाँ जान्दैन झगडा हुन्छ भन्थ्यो क्या मान्छेहरूले। अब के गर्नु त, यसो बुझ्यो, पत्रिकामा न्युज आयो, कहाँ गाडी यता पर राख्नु, उनीहरूको त्यहीँको मान्छेको गाडीमा जानुपर्ने, जति पैसा भन्छ त्यति तिर्नुपर्ने, पुरा दादागिरी रहेछ नि त्यहाँ त होइन। त्यहाँ दादागिरी डन प्रवृत्ति भन्थ्यो हामीले त, तर त्यो सिस्टमै पहिलेदेखि त्यही रहेछ, दुःखमा तिनीहरूले गरे भन्ने भयो। पछि त्यो हटाइयो, सिन्डिकेट लागु, अब अरू गाडीहरू पनि जान थाल्यो, व्यक्तिगत गाडी पनि लिएर मान्छे जान थाले। अब त्यो सिस्टम बाँकी छ त छैन नि त। एकपल्ट तर त्यो हटाउनलाई ठुलो आन्दोलन गर्नु पऱ्यो सरकारले, ठुलो प्रहरी फोर्स लगाउनु पऱ्यो, बल्ल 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 त्यो समाधान। म त्यहाँ पछि आउँदा त आनन्द आफ्नो गाडीले जान पाइयो। हेर्नुहोस्, यो सोचिरहेको छु क्या, ठ्याक्कै त्यहाँ पनि त्यही केस लागू भइरहेछ। अहिले त्यहाँ के छ भने त्यो वडा अध्यक्षहरू पनि बिचराभित्र चाहिरहेको होलान् यो निःशुल्क होस् भने, तर उनीहरूलाई के छ भने त्यहाँ डनहरू छन्, त्यहाँका व्यापारीहरू छन् जसले चुनाव हराइदिन सक्छन्, जो चुनावको लोभमा छन् र कमिसन तलदेखि माथिसम्म जाने लोभ, कमिसनको लोभ र चुनावको भोटको लोभ गर्नेहरूले त्यसलाई थुमथुमाएर डनले जे भन्थे मानिरहेको अवस्था मात्रै हो। म अलिकति एक स्टेप माथि उठेर ओलीजीलाई, होइन ओलीले गलत गरेको छैनन्, हेर्नु ओलीले त त्यो चन्दा उठाउनु पाइँदैन भनेको त होइन नि त, तपाईँले के त्यो ठेक्का लगाउनु पाउँदैन, उसले के अरे उसले चाहिँ धनी मान्छे हुन्छ भने तर्क दिएका हुन्, तर त्यो तर्क तपाईँले दिइहाल्यो भने धनी त धनी हुन्छन् ओलीज्यू, तर 270% ट्याक्स त तपाईँ सुरुमै लिनुहुन्छ, अनि एउटा राख्ने कोठा पनि दिनुहुन्न।
ओली त्यसमा गलत गर्दैछन् यो विषयमा।
चरा भए पो यसो झुन्डाइदिउँ, गाडी हो बस्ने ठाउँ चाहियो नि त, ट्याक्स चाहिँ लिने बेच्ने अनि त्यहाँ बस्ने ठाउँ निःशुल्क नदियो भने के हो त न, यो गर्नु भएन। त्यसैले फेरि तपाईँले नगरपालिकाले पैसा लिएर गर्न खोजेको बेला ठिकै छ भने त उसले निःशुल्क गरेर नमुना गरेर देखाइसक्यो, अनि तपाईँ पैसा लिने धनी हो पैसा तान्ने भनेको छ, व्यापारीसँग पैसा तानेको हो ओलीजी, त्यस्तो होइन नि त। यो त अति भयो क्या। कतिपय मान्छेहरू किस्ता तिर्न नसकेर गाडीको बिजोग भएर कतिपय गाडी खिचेर लगिरहेछ, अनि धनी मान्छे सबै गाडी चढ्ने धनी हुन्छ भनेर सोच्नु नै तपाईँ गलत हो। सबै गाडी चढ्ने मान्छे धनी हुन्छन्।
ओलीले पानी जहाजको विषय पनि उठाएछन्।
अन्त राम्रो कुरा पानी जहाज सुन्नुहोस्, तपाईँले सुन्नुहोस् न,
नेपालमा पानी जहाज, रेलका विषय विगतका सरकार उनले नेतृत्व गर्दा पनि उठाउँथे, त्यो सम्भव छ?
सुन्नु एउटा कुरा तपाईँलाई सुन्नु, तपाईँलाई बताउँछु, तपाईँलाई मैले घर भन्ने एउटा शब्द भन्दाखेरि मैले जुन घर सम्झेको छु घर तपाईँ भन्नुहुन्न होइन, भन्नु त तपाईँ अर्कै घर सम्झिनुहुन्छ नि त। त्यसरी ओलीले भनेको पानी जहाज, तपाईँले अब के अरे उहाँको पानी जहाज सम्झिनु होला बम्बईको ठुलो क्रुजवाला, अनि त्यो त भएन नि होइन। किन तपाईँले के सम्झिनु पर्यो भने नेपालको खोलामा, नदीमा, सप्तकोशीमा, कर्णालीमा, यसो ठाउँहरूमा पानीको बहाव कति छ, पानी कति जम्मा गर्न सकिन्छ, त्यहाँ कति चलाउन सकिन्छ। जहाज, सानो जहाज त अहिले पनि सप्तकोशी चलिरहेको छ त, भोजपुर जाने मान्छेसम्म, उदयपुर जाने मान्छेसम्म सट्ट चढेर जान्छन्। कोही चाहिँ के भन्छ भने गएर आउने गर्छन्, रमाइलोको लागि पनि गरिरहेछन्। मैले के देख्छु, त्यो कोशी हाइड्याम बन्यो भने पानी यहाँको भोटेकोशीसम्म जम्छ, उता चाहिँ अरुण वरुणतिर पनि जमेको हुन्छ, अनि सट्ट सानो सिपेर गयो छिटो मान्छे। अब 5 घन्टा लगाएर 10 घन्टा लगाएर हिँड्नुपर्ने मान्छेहरू गाडीमा त्यो सिपमा 1 घन्टा 1.5 घन्टा स्वाट्ट पुग्छन्। हेर्नुहोस् त कति समय बच्यो, कति पैसा बच्यो। लामो समय ठाउँमा तल तल के पानी जम्छ भन्छ मान्छेले, हेर्नु है, हो पानी जम्छ ठिक छ, अनि सबै जग्गा पानीमा गएर परिणत हुन्छ अरे। होस्, जग्गाको मुआब्जा दिनुहोस्, तिनीहरूलाई माथि चुचरामा लगेर राख्नुहोस्, ट्रेकिङ बाटो बनाउनुहोस्। विश्वको मान्छे त ताल हेर्न, झिल हेर्नलाई उहाँदेखि आउँछन् घुम्नलाई। यति लामो तलबाट सुरुमा हिँडेर के गर्छन्, जहाजमा चढेर जान्छन् अनि यताबाट फेरि फर्किँदा हिँडेर जान्छन्। बिचबिचमा रेस्ट गर्ने ठाउँ हुन्छ, होटल हुन्छ, ट्रेकिङ हुन्छ। अनि तल बस्ने मान्छेहरूलाई अवसर दिनुहोस्। माथि गएर होमस्टे बनाउँछन्, होटल बनाउँछन्, रेस्टुरेन्ट बनाउँछन्, अनेक उपायहरू गरेर के हुन्छ भन्ने थाहा छ, पर्यटकहरू वार वार आउँछ, डलर वार वार बर्सिन्छ। अनि त्यो आलुको खेती गरेर, त्यो तल गएर यसो खेती गरेर सिस्नो पानीको झोल खाएर, साहित्यमा त ठिक छ, राष्ट्रियताको कुरा गर्दा ठिक छ, गरिबी नै सधैँ बस्नुपर्छ भन्ने छैन। के हामीले बिजनेस गर्ने रहर त गाउँको मान्छेलाई छैन होला? ती किसानहरूलाई बिजनेसम्यान हुने रहर छैन होला? ती किसानहरूले ट्रेकिङ चलाएर डलर कमाउने रहर छैन होला? अनि भनेपछि हामीले त्यो गर्ने बुझ्नु 3-4 वर्ष अलि अप्ठ्यारो पर्छ, तर जब एस्टाब्लिस हुन्छ अनि हामीले अनुरोध गरौँ, विश्वको मान्छेहरू आउँछन्, जब डलर हर हर वर्ष थाल्छ, हेर्नुहोस् ए हाम्रो ठाउँमा यस्तै गर्दैन, हाम्रो ठाउँमा यस्तो गर्दैन भन्दाखेरि नेपाल त स्वर्ग हुन्छ। हेर्नुहोस्, स्वर्ग हुने ठाउँलाई हामीले त्यो हामी हिम्मत नगरेर, हिम्मत कहाँ गर्छौँ? प्लेन दुर्घटना गर्ने ठाउँ चाहिँ हिम्मत गर्छ, गोर्खाली पारा देखाउँछ। यहाँ हिम्मत गर्नुहोस्। ओलीज्यूले हिम्मत गर्दै हुन्छ पानी जहाजको। त्यो पानी जहाज तपाईँले विश्वको सबैभन्दा ठुलो पानी जहाज ल्याउनु खोजेको होइन, त्यो पनि बुझ्नुहोस्। पानी जहाजको विभिन्न प्रकारहरू हुन्छ, त्यसमध्ये कुनै एक दुई प्रकारको ल्याउनु खोजेका हुन्। त्यहाँदेखि पानी जहाज ल्याउनु खोज्यो भनेर गिल्ली गर्ने काम पनि गलत गर्नुहोस्। त्यो हावा उडाउनुको नाउँले जे भन्दैछन् सही भन्दैछन्। पानी यहाँ अवसर छ। अझ तपाईँले हेर्नुभयो भने ठुलो नहर बनाएर समुद्रसँग जोडेर त्यहाँ ल्याउने हो भने त त्यो नहर मार्फत कति विश्वमा धेरै ठाउँमा गरेको छ क्या, त्यो नहर बनाएर समुद्रसँग लिङ्क गरेर त्यहाँबाट लगेर सिप लिएर आएको ठाउँहरू छ, बिजनेस बढ्छ। यो सबै कुराहरू विदेशबाट ल्याउने सामानहरू जुन छ तपाईँले, अनि त्यो सामानहरू त्यो बाटोबाट, समुद्रको बाटो अथवा नहरको बाटोबाट ल्याउन सक्नुभयो भने पानीबाट, त्यसले त के गर्छ, फाइदा गर्छ नि, पैसा कम लाग्छ नि लागत।
कोटी होमको विषयमा पनि यहाँ विवाद जस्तो देखिन्छ, पशुपतिमा लगाइएको कोटी होम, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो विषयमा?
होइन, विवाद त मान्छेले विवाद बनाएको, फुलको आँखामा फुलै संसार भन्ने गीत छ नि, त्यस्तै हो। हेर्नुहोस्, विवादलाई हामीले के गर्नु पर्यो भनेदेखि त्यो बहिनी नेपालको हुन्, नेपालको बहिनी एउटा बाहिर इन्डिया गएर पढेर तालिम लिएर के गरेर सिकेर विश्वमा चर्चित बनेकी छन्, त्यसमा गौरव गर्नुपर्ने। बिहा गरेको रहेछ, यति पैसा लियो भने म एउटा घटना सुनाइदिन्छु। विश्वमा धनी भएको 10 जनाको नाउँ लिनुहोस् तपाईँले, कसैले पनि आफ्नो बाउको सम्पत्तिबाट धनी भएको छैन, उनीहरूले आफ्नै पौरखबाट कमाएर धनी। विश्वको 10 जनाको नाउँ लिनु भने सबैलाई तिनीहरूले कति कति पैसा लिन्छन्, एक रातमा उनीहरूको अरब अरब बढिरहेको हुन्छ। अनि तिनीहरू विरुद्ध तपाईँ कमेन्ट गर्नु न, बिचराले अलिक पैसा लिँदाखेरि तपाईँलाई चाहिँ डाहा लाग्छ। हेर्नुहोस् त, लाज मान्नु। तपाईँले हेर्नुहोस् त, तपाईँले नेटको पैसा तिर्नुहुन्छ फोकटमा, होइन, मान्छेको पैसा बढिरहेको छ, उ तिरिरहन्छ, हावाको पैसा तिर्नुहुन्छ त्यहाँ। अस्ति भन्दै हुन्छ हाम्रो हेमन्त सरले, त्यो थापा गाउँतिर पानीको हावाको पैसा पनि तिर्नु परेछ भनेर। अब त्यसो भनिसकेपछि तपाईँ विचार गर्नुहोस् त, हामी हावाको पैसा तिर्ने देशमा उसले मेहनत गरेकी छन्, सुरक्षाको लागि त्यत्रो मान्छे ल्याउनु परेको छ उनलाई, किन सुरक्षा गर्नु थाहा छ नि तपाईँलाई, धर्ममा कति आक्रमण हुन्छ। एक त उनलाई त्यो आक्रमणको डरले उनले ल्याएका छन्, अनि यति किन ल्याएको त्यसमा पनि टिप्पणी छ, गाडाहरूमा पनि टिप्पणी छ। हेर्नुहोस्, यो चाहिँ के हो भनेदेखि नि, केही विरोध गर्न नभेटाएपछि विरोध गरेको मात्रै हो। त्यसलाई चाहिँ के भन्छ, कुरौटेहरूको देश हो। कुरौटे देश भने प्रमाणित भइसक्यो नेपाल। अब यो कुरौटेहरूको पछि लागेर हिँड्यो भने त फेरि हाम्रो पनि जीवन बर्बाद हुन्छ। हेर्नुहोस्,
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।